Genius Voice.
राजधानीमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा प्रभावितहरूले जलविद्युत आयोजना सर्वेक्षणकै चरणमा स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी एफिक लिनुपर्ने विषयलाई प्रमुखताका साथ उठाइरहेकै बेला ऊर्जा तथा जलस्रोत मन्त्रालय र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका प्रतिनिधिहरूले एफिकलाई नेपालको कानूनले चिन्न नसकेको बताउनु भएको छ। प्यानल छलफलका क्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाकी कार्यकारी सदस्य सुमन जोशीले जलविद्युत आयोजनाहरूले नेपाल कानूनले तोकेको संस्थागत सामाजिक उत्तरदायित्व CSR र सामुदायिक सहयोग कार्यक्रम CSC सञ्चालन गरिरहेको जानकारी दिनुभयो।
हालसम्म निजी क्षेत्रबाट 13 खर्ब रुपियाँ लगानी चाहिँ यो क्षेत्रमा भएको छ भने 4 खर्ब ऋण नेपालका विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट परिचालन भइसकेको छ। त्यस्तै 3700 किलोमिटर बाटो बनेको छ, 270वटा बेली ब्रिज र पुलहरू बनेका छन्, 150वटा स्वास्थ्य केन्द्रमा सहयोग गरिएका छ र स्वास्थ्य केन्द्र बनेका छन् नेपालभरिमा। 105वटा विद्यालयमा सहयोग गरिएको छ, 107वटा खानेपानी आयोजनाहरू बनाएका छन्, 250जना शिक्षकहरू अहिले विभिन्न नेपालका सामुदायिक विद्यालयहरूमा शिक्षकको रूपमा चाहिँ प्राइभेट सेक्टरले केही फाइनेन्सियल एसिस्ट गरेर चाहिँ उहाँहरू त्यहाँ रहनुभएको छ। त्यस्तै 37वटा एम्बुलेन्स पनि निजी क्षेत्रले नेपालका विभिन्न जिल्लामा स्थानीय तह मार्फत वा पालिका वडा अथवा पालिकातर्फ मार्फत चाहिँ हामीले दिइसकेको छौँ। नेपाल सरकारलाई वार्षिक झन्डै झन्डै 25 अर्बभन्दा बढी कर, रोयल्टी तथा चाहिँ अन्य आयको हिसाबमा यो ऊर्जा क्षेत्रले चाहिँ योगदान पुर्याएको यो डेटाले देखाउँछ।
ऊर्जा तथा जलस्रोत मन्त्रालयका वरिष्ठ डिभिजन इन्जिनियर शालिग्राम भण्डारीले जलविद्युत आयोजनाहरूलाई कानून बमोजिम सरकारले सहजीकरण र नियमन गरिरहेको बताउँदै स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक सम्बन्धी कुनै पनि कानूनले सम्बोधन नभएका कारण एफिक कार्यान्वयन हुन नसकेको बताउनुभयो।
प्रभावित मान्छे आए कि आएनन्, किनभने अब यो उहाँले भन्छ आदिवासी जनजाति भएकै ठाउँमा चाहिँ आयोजना बनेको हुन्छ, घर छरिएर बसेका हुन्छन् र सबैजना मान्छेको चाहिँ अथवा चाहिँ सबै प्रभावितहरूको चाहिँ कुरा सुन्यो कि सुनिएन भन्ने कुरा चाहिँ एउटा हुन्छ। र अर्को उहाँले के भन्नु, सार्वजनिक सुनवाई चाहिँ हुन्छ, उठाइएका समस्याहरू हेरिन्छ कि हेरिँदैन त भन्नुभयो, एकदमै हेरिन्छ। हजुरहरूले राखेका चिजहरू चाहिँ फेरि मन्त्रालयमा आएर कसले कमेन्ट गरो भनेर इन्कर्पोरेट गर्न लगाएर त्यसलाई चाहिँ हामी चाहिँ मन्त्रालयबाट गर्ने कामहरू चाहिँ हामी चाहिँ त्यसमा चाहिँ गर्छौँ। ल त्यतिले मात्र पनि छुट्यो होला है, छुट्न सक्छ नि त भनेर के गर्छौँ भने आइ पनि गर्नुभयो, उद्योग दर्ता पनि गर्नुभयो, यो प्रोजेक्ट चाहिँ रेडी टु गो छ, सम्भाव्य अध्ययनले पनि यसलाई चाहिँ अब चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्छ, त्यहाँका स्थानीय जनताले पनि लाभ लिन सक्छन् भनेर चाहिँ भइसकेपछि हामी उहाँहरूलाई अनुमतिको प्रक्रिया अगाडि बढाउँछौँ। र त्यतिखेर पनि कोही छुटे कि अथवा छुट्न नै सक्छन् भनेर चाहिँ हामी चाहिँ यो 35 दिने सार्वजनिक सूचना चाहिँ गोरखापत्रमा चाहिँ फेरि प्रकाशित गर्छौँ। र त्यो बेला पनि यदि कसैले त्यसको विषयमा मेरो आयोजनाले यसै नकारात्मक प्रभाव गरेको छ भनेर चाहिँ उहाँहरूले गर्नुभयो भने चाहिँ हामी त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास चाहिँ गरिरहेको। यो चाहिँ एकदम प्र्याक्टिकल हाम्रो चाहिँ कानुनमा नियममा भएको कुरा बोलेको है। मैले फेरि नियमभन्दा बाहिर बोल्यो भन्दा फेरि हामी अलिक अप्ठ्यारो पर्ने भएर जे नियममा छ त्यही यो हुन्छ नि। फेरि यदि हजुरले यो चिजमा चाहिँ त्यो सार्वजनिक सूचना 35 दिनभित्रमा चाहिँ यस्तो छ है भनेर हामीलाई चाहिँ सूचना अथवा केही उजुर बाजुर गर्नुभयो भने हामी सम्बोधन चाहिँ गर्छौँ नि। त्यहाँ यदि गर्न मिल्ने छ हामी अनुमति नै त्यसलाई रोक्न पनि हामीलाई सक्छौँ, त्यो यदि चाहिँ त्यहाँको मान्छेहरूले यसले चाहिँ असर गरेको छ भन्ने कुरा। अनि हाम्रो चाहिँ आदिवासी जनजाति महासङ्घको प्रतिनिधिले चाहिँ यो एफपिकको कुरा गर्नु, एफपिक फेरि हामीले गर्दै नगरेको भन्ने होइन है, फेरि नेपाल सरकारले हामीले एफपिक गरेका छौँ, हामीले चाहिँ एउटा कार्यविधि पनि छ हाम्रो, तर इन्फर्मल गाइडेन्स जस्तै म्यानुअल जस्तै के हुन्छ भने भोलिन्टरी इन्भोलिन्टरी हुन्छ क्या, मान्नै पर्ने म्यान्डेटरी डकुमेन्ट हो कि अथवा के हो भन्ने चिज हुन्छ। जस्तै एफपीको लागि गर्नुपर्ने लगानीकर्ताहरू आखिर आयोजना त आदिवासी जनजाति भएको ठाउँमै बन्ने हो, उहाँहरूको रिक्वायरमेन्ट अनुसारको लागि गर्नको लागि हामी एफपिक हामीले गरिरहेकै छौँ, गरिरहेको अवस्था छ। उहाँहरूले चाहिँ मर्स्याङदीको पनि कुरा गर्नुभयो, काभ्रेमा पनि हामीले गरिरहेको अवस्था छ। तर यो नेपाल सरकारको चाहिँ उसमा बसेर गर्नुपर्ने चाहिँ के रहेछ भनेदेखि कलम चोप्नै भन्छन् कि प्रशासनका मान्छेहरूले होइन। अब यो कलम चोप्नलाई चाहिँ कानुनमा व्यवस्था नभइकन हुँदैन। यता संविधान छ, संविधानले स्थानीय तह तपाईँको चाहिँ सङ्घ प्रदेशको अधिकार भनेर भनेको छ, तर स्पष्ट कानुन नहुँदाखेरि इम्प्लिमेन्ट गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। किनभने इम्प्लिमेन्ट गर्नको लागि चाहिँ कानुनी आधार, नीति नियम चाहिँ आवश्यक पर्छ।
तर यसको प्रतिवाद गर्दै अधिवक्ता भीम राईले सर्वोच्च अदालतको निर्देशनात्मक आदेश र अन्तर्राष्ट्रिय कानून बमोजिम एफिक लागू गर्न कुनै समस्या नभएको धारणा राख्नुभयो।
एफपिको कुराहरू एफपी मलाई लाग्छ हामीले यो अनुभव गर्दाखेरि एफपिको कुरालाई टोटल्ली यसलाई प्रयोग गर्यो अथवा कार्यान्वयन गर्यो भने चाहिँ यो समस्या समाधान पनि हुन्छ। र हामीले किन पनि गर्नुपर्छ भन्दाखेरि हामी परियोजना सञ्चालन गर्दाखेरि यही नेसनल ल, संविधान, कानुन, सर्वोच्च अदालतहरूकै पेरिफेरीमा बसेर कुराहरू गर्ने हो। अब नेपालको सन्धि ऐनले के भन्छ भने सन्धि ऐन 2047 को दफा 9 ले के भन्छ भने नेपाल पक्ष रहेका सन्धि सम्झौताहरू, हैन, नेपाल पक्ष रहेका सन्धि सम्झौताहरू नेपालको कानुन सरह लागू हुन्छ। यदि सन्धि सम्झौताको प्रावधान र नेपालको कानुनको प्रावधान एक आपसमा बाझ्यो भने सन्धिको प्रावधान लागू हुन्छ भन्छ। अब हामीलाई कहाँ समस्या भयो एफपिक लागू गर्नको लागि? किनभने एफपिक त युएनड्रिप र आइएलओमा छ। युएनड्रिप र आइएलओ भनेको नेपाल पक्ष भएका सन्धि सम्झौताहरू हो। अब हामीलाई कहाँनिर एफपिक लागू गर्नको लागि गाह्रो भयो? यदि एफपिकको लागि नीति सरकारले बनाएको छैन भने परियोजना आफैले बनाएर किन लागू नगर्ने? त्यहाँनिर आदिवासी जनजातिहरूको प्रतिनिधित्व गराएर।
कार्यक्रममा सहभागीहरूले जलविद्युत आयोजनाबाट वातावरणीय विनाश, कृषि बाली नष्ट लगायतको प्रसङ्ग सुनाउनु भएको थियो।
74मा सम्झौता गर्यो, 81मा रुख काट्यो, त्यो वैधानिक हो कि अवैधानिक मेरो क्वेसन दुईजनालाई। र 4.97 हेक्टर जमिनको चाहिँ स्वीकृति लिएको छ आइई गर्ने, तर उहाँको आइई रिपोर्टमा चारवटा पानामा 5.17, 6.22, 6.2228, 4.97, 7.1 चाहिँ चारवटा पानामा फरक फरक चाहिँ 4.97 देखि बढीको पानामा चाहिँ त्यति हेक्टर जमिन चाहिँ ओगट्ने भनेर उपयोग गर्ने भनेर चाहिँ उहाँको आइई रिपोर्टमा छ। त्यो आइई रिपोर्टको आधारमा त्यो परियोजना र त्यो वन काट्न मिल्थ्यो कि मिल्दैन, मेरो अर्को प्रश्न।
जङ्गल आफ्नो खेतीपाती गर्ने अनि दर्ता नगरिकन पनि निजी जङ्गलहरू सबैको परापूर्वकालदेखि रहेछ अनि त्यसको क्षतिपूर्ति त्यहाँ पाइराखेको अवस्था पनि मैले देखेको थिएन। अनि अर्को असर भनेको चाहिँ के छ भने कतिपय खोलाहरू चाहिँ हिउँदको बेलामा पुरै सुकेर जलविद्युत परियोजनामा उपयोग भएको देखिन्छ। अनि त्यहाँ चाहिँ जस्तो माझी समुदायले माछा मारेर जीविकोपार्जन गर्नेदेखि लिएर थुप्रै कुराहरूमा पनि असर गरेको देखियो हैन। ताप्लेजुङ, सङ्खुवासभा लगायतका क्षेत्रमा त्यहाँको मुख्य आम्दानीको स्रोत अलैँची, त्यो पनि सखा भएको देखियो र कतिपय खेतहरू पनि पुरिएको देखियो। तत्कालै त्यसको असर छैन, तर 2-3 वर्ष पछाडि चाहिँ त्यो खोजमा गएर अड्केर बसेको छ खनेको चिजहरू, अनि त्यसले चाहिँ ठुलो त्यहाँ डिजास्टर गरेको देखिन्छ। किन त्यो चाहिँ व्यवस्थापन गर्न सकिँदैन? सरकारले पनि यो भन्नु पऱ्यो कि डिलो मुनि फ्याल्न भएन, बरु कुनै ठाउँमा गएर डम्प गर।
महिला अधिकारकर्मी तथा त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक प्रतिमा गुरुङले कुनै पनि विषयमा महिला र महिलाभित्रको विविधतालाई पनि हेरिनुपर्ने जोड दिनुभएको थियो।
तपाईको सरकारको पक्ष, निजी क्षेत्र र अधिकार कर्मी जसलाई हामी प्रभावित भनेर भन्छौँ, यो तिनटाको चाहिँ त्रिकोणात्मक सम्बन्धमा अघि नैको त्यो इन्टरनेसनल फ्रेमवर्क र नेसनल चाहिँ मेसिनरिजहरूमा चाहिँ समबुझाइ हुन पर्ने जरुरी छ। मेरो प्रतिबद्धता चाहिँ त्यसै समबुझाइभित्र चाहिँ त्यो को प्रभावित हो, चाहे त्यो सांस्कृतिक रूपमा प्रभावित हो, चाहे त्यो आर्थिक रूपमा प्रभावित हो, चाहे त्यो सोसल सामाजिक न्यायको रूपमा प्रभावित हो, त्यसको लागि हुने जुन एभिडेन्स छ त्यो एभिडेन्स अहिलेसम्म आउन सकेको छैन। त्यो एभिडेन्सको लागि चाहिँ हामी त्यसको लागि अध्ययन अनुसन्धान गर्न प्रतिबद्धता रहन्छु। धन्यवाद।
यसैगरी कार्यक्रममा नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निराका अध्यक्ष खड्गसारू मगर र आदिवासी महिला कानुनी सचेतना समूहकी कोषाध्यक्ष ऋतु थापा मगर लगायतले बोल्नुभएको थियो।
मानव विविधता छ, समुदाय विविधता छ, त्योभित्र अपाङ्गता छ, अपाङ्गतामा पनि विविधता छ भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी छ। यसतर्फ चाहिँ आगामी दिनमा त्योतर्फ चाहिँ ध्यान दियोस् र हामीहरू पनि मानव अधिकारको सुनिश्चित होस्। उदाहरणको लागि यो व्यवसाय मैले एउटा मात्रै अहिले अघि हाइड्रोपावरको कुरालाई मात्रै हाम्रो यो वातावरणसँग जोड्यो। जस्तै व्यवसाय वातावरणमा हाम्रो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ सम्बन्धको अधिकार छ, पहिचानको अधिकार छ, सामूहिक अधिकारको कुराहरू छ। यसमा चाहिँ धेरै कुराहरू अघि छलफलबाट पनि हामीमा के चाहिँ बुझाइ भयो भन्दा कानुनले चिन्दैन, नीतिले चिन्दैन। यही रहेछ आदिवासी जनजातिको अधिकारको कुरा र पहिचानको कुरा र हामीसँग सम्बन्धित रहेका कुराहरू गर्दै गर्दाखेरि सबभन्दा बढी चाहिँ हिजो अस्ति पनि एउटा कार्यक्रममा म गएको थिएँ, त्यहाँ चाहिँ यो मानवाधिकार रक्षकहरूले उठाउँदै गर्दा, कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूलाई बढीमा कुन चाहिँ क्षेत्रमा उठाउँदा, कुन चाहिँ क्षेत्रमा चाहिँ काम गर्दाखेरि चाहिँ बढी तपाईँहरूले जोखिम अथवा थ्रेट महसुस गर्नुभएको छ भन्दाखेरिको सन्दर्भमा उहाँको एउटा संस्थाले चाहिँ अध्ययन गरेर रहेछ। त्यसको रिपोर्टमा चाहिँ पहिचानसँग गाँसिएर उठाएका मुद्दाको ह्युमन राइट डिफेन्डरले बढी थ्रेट चाहिँ भोग्नु परेको छ भन्ने निष्कर्ष।
नीति कानुनहरू राम्रो बनेको छ, त्यसको इम्प्लिमेन्टेसनको चाहिँ समस्या भइरहेको छ। र अब हामीले सिबिडी पनि रेटिफाई गरेको छौँ, बेनिफिसियरीको कुरा गर्छौँ, तर चाहिँ जो अफेक्टेड पिपुल हो उहाँहरूलाई चाहिँ त्यसको बारेमा थाहै छैन। अनि त्यसले गर्दाखेरि चाहिँ इस्युहरू आइरहेको छ। र अब हामीले चाहिँ विकासको कुरा गरिरहेको छौँ। विकासको कुरा गर्दाखेरि चाहिँ समावेशी हुनु पर्यो, न्यायपूर्ण हुनु पर्यो। र अघि हाम्रो प्रतिमा म्यामले भन्नुभयो जस्तो यसले चाहिँ इन्टरसेक्सनल एप्रोचबाट पनि यसले चाहिँ समतापूर्ण हुनु पर्यो।
Indigenous Voice.